खासैमा यो कमल भुजेलको जमिन चाहिँ हुँदै होइन, हेर्नुहोस्, हुँदै होइन यो जमिन। र त्यसको उदाहरण यहाँ हाम्रो यहाँ समाजमा जो मान्छेहरू हुन्छ होइन, जो हाम्रो समाज सदस्यहरू हुन्छ उहाँले दिनुहुन्छ। र अब मैले त भने नि, म आज तपाईँको कति वर्ष पुगेँ, म 45-46 वर्ष पुगेँ र 45-46 वर्ष पुगेको मलाई त मेरो ज्ञान आएकोदेखि चाहिँ मैले देखेको चाहिँ यो समाज घरै हो, समाज घर हो मैले ज्ञान आएकोदेखि है। र अहिले कुरा बुझ्दाखेरि चाहिँ तपाईँको उहाँ हुनुहुन्छ, तपाईँ अलिकति आउनु, यहाँ आउनुहोस् त, उहाँ हुनुहुन्छ हाम्रो उमेश राई है। उहाँको बाउ चाहिँ
जितबहादुर।
जितबहादुर जितबहादुर राई र उहाँको घर चाहिँ यहाँ मुनि हो, हेर्नुहोस् है, यहाँ मुनि हो उहाँको घर चाहिँ।
जितबहादुर राई।
र उहाँको जमिन चाहिँ जितबहादुर राईको जमिन चाहिँ यहाँसम्म हो, पक्का हो। यो काँडे तारदेखि उसले समाजले के अरे कमलले बाउन्ड्री बारेकोदेखि उताको चाहिँ पक्का उसको जमिन हो होइन, उसले उनीहरूको पुर्खौलीले गरी खाँदै आएको जमिन हो, यहाँदेखि उकालो पक्का हो त्यो।
समाज भएको घर।
तर यो उसले आफै बारेकोदेखिको यताको चाहिँ उहाँको आफ्नो जमिन हो, उहाँको बाउले जितबहादुर राईको जमिन हो, जमिन हो, हजुर हजुर, चलाउँदै आयो।
जमिन हो एक्चुअली चाहिँ।
तर त्यति बेला त्यो कालान्तरमा है के भएको थिएछ भन्दाखेरि कमलको फुपू, बुझ्नुभयो त, कमलको फुपू चाहिँ जितबहादुर राईको घरमा बस्थेछ एउटा यता गोठमा होइन, एक पाटे बनाएर फुपू फुपा चाहिँ त्यहाँ एक पाटे बनाएर बस्थेछ।
एक पाटे बनाएर
हेर्नुहोस्, त्यहाँनिर बस्दाखेरि चाहिँ कस्तो त उहिलेको त अब नियम कडा बुढोहरूको है, र उहाँहरूले चाहिँ खसी मासु पकाएर खान्थेछ। अब उहाँहरू पऱ्यो खसीको मासु नखाने राईहरू है, र त्यसले गर्दाखेरि ए कान्छी त्यो के अरे खसीको मासु तिमीहरूले पकाएर खान्छस् होइन, अब यहाँ त मलाई लटपट हुन्छ। र त्यसले गर्दा यो माथिल्लोपट्टि यहाँ त ढुङ्गै ढुङ्गा थियो अरे, हरे है, अम्लिसो घारे थियो अरे, मसिनो हुँदाखेरि है अम्लिसो घारे थियो अरे।
ढुङ्गै ढुङ्गै थियो, आउनु
यहाँनिर चाहिँ सानो एउटा उयो झुप्री बनाएर बस, त्यहीँ बस त्यहीँ खा, मलाई यहाँ लटपट भयो भनेर चाहिँ दिएको थिएछ।
घर बना बस बस्दै थियो उनीहरू पनि आएर। त्यहाँबाट भत्ताएर घर लग्यो, त्यहाँदेखि खाली भयो नि त जमिन। खाली भएपछि मैले समाजलाई यो समाज घर बनाऊ है भनेर चाहिँ मैले जिम्मा दिइहालेँ। उनीहरूको बडाहरूलाई पनि राखेर दिएको हो, किनभने म मात्रै दिनु सक्दिनँ नि त।
हजुर।
मैले दिएको कुरोमा मैले मात्रै दिएन, उनीहरूले अब्जेक्सन गर्दा ऊ मामाको माइजू छ यहाँ होइन, कमलको
यहाँ न बडीलाई कमलको बढियामा
कमलको खुद बढी आमा उहाँ हुनुहुन्छ, उहाँ
म मिटिङमा बसेको थिइनँ, मेरो बसेको थियो।
न श्रीमान बसेको थियो, मामा थियो त्यति बेला।
यो जमिन चाहिँ उमेशको बाउकै हो भनेर चाहिँ यहाँ छ।
बाउकै हो त्यो। अब किनभने उनीहरूलाई दिएको उनीहरूको पनि हुन्छ नि त।
उहाँ
एक कर लागेको जस्तो हुन्छ नि, सबले भन्नु हुँदैन।
यता कमल भुजेलको
आफ्नो साके बढी साके साइली बढी
आफ्नै बढी बडा चाहिँ बितेर जानुभयो
साइली बढी।
त्यो प्रकारले हेर्नुहोस् है, अब हेर्नुहोस् उहाँले दिनुभएको रहेछ है उहाँको फुपूलाई बस्नु भनेर है, त्यो खसीको मासु लटपट हुन्छ भनेर। अन्त उहाँहरू बस्दै थिएछ र उहाँको फुपा चाहिँ बित्नुभयो है, एक्सिडेन्टली यहाँ माथि बाँगोडा रोडमा के कसो घटना भएर उहाँ बित्नुभयो।
बागोडामा
र उहाँ बित्नुभयो चाहिँ उहाँ फुपू पनि जानुभयो है, कता कता जानुभयो, छोरा छोरीलाई लिएर जानुभयो। र यो जमिन त्यतिकै खाली थियो है। खाली हुँदाखेरि चाहिँ तपाईँको कमलको बाउले चाहिँ त्यहाँबाट चाहिँ यो घरहरू भत्काएर माथि लगेछ। हेर्नुहोस्, उहाँले एउटा कुरा अङ्कित गरेको छ कि पितृ, बुझ्नु त, उहाँहरू आएर यहाँ बस्दै थिएछ, त्यहाँबाट पछि भत्काएर चाहिँ माथि लगेछ होइन। त्यहाँबाट यो जमिन खाली, कसैले हेर्थेन, उनीहरूले नि हेर्थेन, कसैले हेर्थेन होइन, हेर्थेन। त्यहाँ नहेर्दा नहेर्दा समाजलाई एउटा समाज घर चाहियो है, समाज घर चाहियो। भर्खर हाम्रो समाज 1992 सालमा 1992मा इस्टाब्लिस भएको हो र 1994मा 94 सालमा चाहिँ 92, 93, 94 2 वर्ष बाद चाहिँ उहाँले चाहिँ समाजलाई चाहिँ लु यो जमिन खाली छ, यो मेरो जमिन हो, उनीहरू घर भत्काएर माथि आफ्नो घरमा गयो, लु यहाँ चाहिँ समाज घर बना, समाजले समाज घर बनाउनुहोस्।
समाज मिलाएर
त्यो दिन त्यति बेला त लेखा पढेको थिएन,
त्यति बेला पैसा थिएन,
अनि
एउटा भरबलीमा चाहिँ उहाँहरूले चाहिँ यो जमिन चाहिँ समाजलाई दिएको रहेछ।
अलिक पछि पछि नै बनाउनु अलिक पैसा जमाएर भएन।
र त्यस दिनदेखि लिएर चाहिँ आज उपरान्त 35 वर्षसम्म चाहिँ यो समाज घरै चलेर आएको हो है। र आज आएर चाहिँ कमल भुजेलले चाहिँ उसको इगो, बुझ्नुभयो त, ऊ हार्यो, ऊ सबबाट हार्यो। ऊ राजु के अरे राजु थापालाई जुन चाहिँ जमिन दिएको उयसमा थियो होइन, उहाँले त पिसपोन गरिहाल्यो, उहाँ पनि त्यो उयो भयो। र समाज त्यहाँबाट समाजलाई अतिक्रमण गर्नु खोज्यो, समाजको अतिक्रमणमा अब समाजको 42 घरै लाग्यो र ऊ हार्दै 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 जाँदा लास्टमा उसले आएर यहाँनिर हाम्रो विद्यार्थी परिवार समाजमा चाहिँ राजनीतिकरण गर्यो र राजनीति हाल्यो र सँगसँगै साम्प्रदायिक यो फैलाउँदैछ।
जातिको पनि गर्दैछ, त्यो पनि साम्प्रदायिक कुरा कहाँ हुन्छ यो?
हेर्नुहोस्,